आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको साप्ताहिक प्रस्तुति कार्यक्रम जन अदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। केही दिन अगाडि 12 जिल्लामा आएको शक्तिशाली हावाहुरीका कारण 30 जना भन्दा बढीको मृत्यु साथै 400 जना मानिसहरू घाइते भए, हजारौं जना मानिसहरू प्रभावित भए, लाखौं जना मानिसहरूलाई त्यसको त्रासले अझै पनि छोडेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित ठाउँमा गएर घाइतेको निशुल्क उपचारको घोषणा गर्नुभएको छ भने शीर्षस्थ नेताहरूले पनि ठुलै रकमको आश्वासन बाँड्नु भएको छ। त्यसैगरी देश तथा विदेशमा बस्ने हजारौं नेपालीहरूले पनि राहतको लागि पैसा तथा विभिन्न सामग्रीहरू कलेक्सन गरिरहनु भएको छ र विशेष गरी घटनास्थलमा तथा सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा विशेष गरी फोटो खिच्ने र भिडियोहरू हाल्नेको पनि त्यत्तिकै प्रतिस्पर्धा छ। अब आज मैले विशेष गरी आजभन्दा लगभग 3 दशक अगाडि पञ्चायती शासन बेलाका एकजना मन्त्री जो अहिले नेपाली समाजमा बसेर विभिन्न ठाउँहरूमा समाजसेवा गर्दै धेरै मानिसहरूलाई सेवा गरिरहनु भएको छ, विभिन्न बाल आश्रमहरू खोलेर हजारौं बालबालिकाहरूको उद्धार गर्दै हुनुहुन्छ। धेरैलाई चाहिँ उहाँले होस्टेल खोलेर निशुल्क पढ्ने बस्ने खाने व्यवस्था गर्दै आउनुभएको एकजना पूर्व मन्त्री आङछिरिङ लामा, उहाँसँग म आज पञ्चायतकालीन व्यवस्थाको अवस्था कस्तो थियो र आजको राजनीतिक अवस्थाहरूको बारेमा विशेष कुराकानी गर्छु। साथै समाज सेवामा रहेर पनि म विशेष उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म पूर्व मन्त्री आङछिरिङ लामालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पूर्व मन्त्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
दिनहरू कसरी बित्दैछ?
अहिले सामाजिक काममै व्यस्त छु म। मैले अब यो करिब यो 3 दशकदेखि नै म सामाजिक काम गर्दै आएको थिएँ। 2038 सालबाट पञ्चायती व्यवस्थामा प्रवेश गरेका हुँ। 2036 सालको जनमत सङ्ग्रहको टाइममा म बहुदलमा थिएँ। 38 सालमा जब निर्दलीय जितिसकेपछि म निर्दलीय व्यवस्थामा प्रवेश गरेँ। त्यस पछाडि म जिल्लाको वडा हुँदै, जिल्ला सदस्य हुँदै, मान्य हुँदै मन्त्रीसम्म भएँ र अहिले चाहिँ म सामाजिक काममा नै व्यस्त छु।
जस्तो मन्त्रीज्यू, अब पञ्चायती शासन पनि 30 वर्षै लगभग टिक्यो, त्यसै गरी 2046 साल यता पनि लगभग 30 वर्ष भइसकेछ अरू दलहरूले चाहिँ शासन गरेको। यो बिचमा तपाईँले के भिन्नता देख्नुभयो ताकि पञ्चायत शासन र यो बिचमा के कति भिन्नताहरू देखिए नेपाली समाजमा र राजनीतिमा के देखियो?
यो 30 वर्षको जुन अवधिमा धेरै परिवर्तन, जनताको मनोबल वृद्धि, राजनीतिक विभिन्न पार्टीहरू आएका छन्। पहिले चाहिँ पञ्चायती व्यवस्था मात्रै थियो। शाही शासनकालमा राजाबाट प्रत्यक्ष शासन हुन्थ्यो। त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भइकन पनि त्यस बेला जुन आर्थिक अवस्था मुलुकको कमजोर थियो। मलाई राम्रो थाहा छ, एउटा जिल्लामा करिब करिब 1-1.5 करोड रुपियाँ टोटल जिल्लाभरिको विकास बजेट जान्थ्यो। त्यो 1-1.5 करोडले पनि जनश्रम भन्ने थियो। त्यो बेला जनताले पनि श्रम गर्थे। त्यो पैसा करिब करिब 99% युटिलाइज हुन्थ्यो र थोरै पैसाले पनि धेरै काम गरेको मलाई अनुभूत छ त्यो बेलाको अवस्थामा। र कसै कसैले भ्रष्टाचार गरे, बदमासी गरे भने तुरुन्तै कारवाही हुन्थ्यो। जबकि त्यो बेला अहिले स्वर्गीय अब हेमबहादुर मल्लजी वनमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा केही भ्रष्टाचार गरेपछि उनी जेल परेका सबैलाई विदितै छ। अनि त्यो बेला एउटा बदमास गर्नलाई कानुनको कठाघारामा उभ्याइन्थ्यो। त्यो प्रत्यक्ष शासन भएको कारणले पनि होला। र अलिकति के भन्दाखेरि राम्रो काम गर्नेहरू पुरस्कृत हुने समय पनि थियो। अब अहिले के भन्दाखेरि प्रत्येक जनतामा स्वतन्त्रको अनुभूति चाहिँ गरेका छन्। प्रत्येकले एउटा राज संस्था हटिसकेपछि जनताको छोरा नै राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री, एउटा स्वतन्त्रताको रूपमा हट्या छ। तर आफ्नो अधिकार मात्रै खोज्ने बढी, कर्तव्यलाई पुरा नगर्ने अवस्था जस्तो सिर्जना अहिले भएको छ। जसले गर्दाखेरि मलाई के लाग्थ्यो भने 2046 सालभन्दा अगाडिको अवस्थामा जुन 46 साल आयो, 46 साल आउँदाखेरि पहिलोचोटि पूर्व मन्त्री प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भाषण गर्दाखेरि मलाई कहिलेकाहीँ हामीले गल्ती नै गरेछौँ कि भने जस्तो पनि अनुभूत हुन्थ्यो। उहाँले के भाषण गर्नुभयो भने पञ्चहरूले 30 वर्ष बसेरै खाए, अब हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ, मेलम्चीको पानी ल्याएर काठमाडौँ सफा गर्छौँ भनेर उहाँले भन्दाखेरि हामीले के गर्न सकेनछौँ कि भन्ने अनुभूत हुन्थ्यो।
जस्तो नि मन्त्रीज्यू, अब के अरे पञ्चायती शासन वास्तवमै नेपाली जनताको लागि चाहिँ ठिक थियो?
अनि पञ्चायती शासन त्यो बेला त्यो अवस्था अनुसारको ठिक थियो, किनभने त्यो बेला अरूभन्दा पनि प्रत्येक त्यो पञ्चीहरू जो जो पदमा ओहदामा बसे, तपाईँ कतिपय मान्छे उच्च ओहदामा बस्ने मान्छे अहिले पनि छन्। लोकेन्द्र बहादुर चन्द हेर्नुहोस्, सूर्यबहादुरजी स्वर्गीय हुनुभयो, प्रधानमन्त्री भएर चारचोटि पाँचचोटि भएको मान्छेको हैसियत हेर्नुभयो भने सामान्य जनताको हिसाबमा छ नि। त्यो बेला तपाईँको शोषण भन्ने थिएन, केही गरौँ भन्ने भावना थियो मुलुकको लागि, त्यो अवस्था चाहिँ थियो त्यो बेला। हेर्नुहोस्, अब त्यहाँ अब माथिबाट डराउने एक ठाउँ थियो कि राजाको प्रत्यक्ष शासन भएको हुनाले अलिकति गल्ती गऱ्यौँ भनेदेखि हामी कारबाहीमा पर्छौँ भन्ने डर ब्युरोक्रेसी लेभलमा पनि थियो, यता त पोलिटिकल लिडर्सहरू पनि त्यो थियो। त्यसले गर्दाखेरि त्यस बेला तपाईँको इमान्दारी काम गर्ने वातावरण चाहिँ व्यापक थियो त्यो बेला, र अहिले त्यो अलिकति घुमेको हो कि भन्ने मलाई अनुभूत हुन्छ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो, अहिले चाहिँ भ्रष्टाचार बढिरहेको छ र अलिकति एउटा जसरी राजाले चाहिँ कुनै पनि व्यक्तिले भ्रष्टाचार गरे या चाहिँ त्यसरी कुनै नराम्रो काम गरे भने तिनीहरूलाई कारवाही तत्काल गर्ने व्यवस्था त्यति बेला थियो। अब अहिले चाहिँ के दलहरू अलिकति छाडातन्त्रतर्फ गएको जस्तो अनुभूत हुन्छ तपाईँलाई?
अहिले त तपाईँ हामी कल्पना गर्नुहोस् न, त्यो बेला पञ्चायतकालमा मलाई राम्रो थाहा छ, हामी धान चामल निर्यात कम्पनी थियो, धान चामल यहाँबाट आयात होइन निर्यात गर्थ्यौँ। अहिले हामी एउटा स्याउ मात्रै हेर्नुहुन्छ भने पनि अरबौँ रुपियाँको स्याउ हामी चाइनाबाट किनेर खान्छौँ, फिजी स्याउ भन्ने। हेर्नुहोस्, चामल हामी सबै चिज हामी 98% उसमा हामी आत्मनिर्भरता छैनौँ, सबै विदेशबाट आउँछ। अहिले हाम्रो कृषियोग्य जमिनहरूमा किसान कृषि गर्ने मान्छे पनि छैन, प्रत्येक चिज किनेर जानुपर्छ। हाम्रो अहिले व्यापार घाटा हेर्नुहोस् न, कति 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 धेरै छ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो किन भयो त अब यस्तो दुईवटा छिमेकी मुलुक यो 15-20 वर्षको अन्तरालमा 2046 सालदेखि पछि यो 15-20 वर्षको अन्तरालमा टिबेट र तपाईँको चाइना र भारत हेर्नुहुन्छ भने भारतको बिहार जाँदाखेरि हामी त्यो बेला पञ्चायतकालमा बिहार जाँदाखेरि ओहो त्यहाँ जानुहुन्न है, त्यहाँ लुट हुन्छ, चोरी हुन्छ, त्यहाँ कुशासन छ त्यहाँ भनेर भन्थ्यौँ। अहिले त्यो ठाउँ हेर्न लायकको भइसक्यो छिमेकी। टिबेट त कुरै नगर्नु, चाइना त अहिले कहाँ पुग्यो कहाँ पुग्यो, युरोपभन्दा माथि प्रगति गर्यो। तर हामी चाहिँ यो बिचमा के भन्दाखेरि 10 वर्ष जनयुद्ध भनौँ के भनौँ अल्मलेर अहिले पनि नेपाली जनताहरू अब हामी केमा गौरव गर्छौँ भने दिनको हिसाबले हेर्दाखेरि दिनको हजारौँ युवाहरू विदेशी र हामी यहाँ चाहिँ ठुलो काम गऱ्यौँ भनेर अब यो अहिले सत्ताधारीहरू चाहिँ के भने हामीले चाहिँ के भन्दाखेरि रेमिटेन्सको हिसाबले देश हामी चलाइरहेका छौँ अहिले। वास्तवमा के हो भनेदेखि जुन मुलुकमा युवा शक्ति छैन त्यो ठाउँको डेभलपमेन्ट कसरी हुन्छ मलाई बताइदिनुहोस् त।
जस्तै मन्त्रीजी, यस्तो अब 2046 सालको जनआन्दोलनले जुन पञ्चायत शासन पनि ढल्यो, फेरि 2062-63 सालको जनआन्दोलनले राजतन्त्र पनि ढल्यो। यो हेर्दाखेरि त नेपाली जनताले राजतन्त्र पनि स्वीकारेका रहेनछन्, त्यसै गरी पञ्चायत शासन पनि स्वीकारेका रहन्छन्, मतलब ठिक रहन्छ भन्ने किसिमको सन्देश त दिए नै होइन।
प्रत्येक संसारको जनताले परिवर्तन खोज्छ नै, यसमा एउटा हाम्रो नेपाल मात्रै होइन कि प्रत्येक संसारभरिकै जनताले खोजेका हुन्छन्। तर त्यो परिवर्तनले कुन परिवर्तनले मुलुकमा आमूल परिवर्तन ल्यायो त, मुलुकको जनताले सुशासन पायो, न्याय पायो, मुलुकको जनताको विकास भयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। परिवर्तन त खोजे, तर परिवर्तन जुन हिसाबले खोजे त्यो हिसाबको प्रगति हाम्रो मुलुकमा स्थापित हुन सकेन, त्यति मात्रै कुरा हो। किनभनेदेखि हामीले अब कम्पेरिजन त गर्नु पर्यो, कुन चिज अग्लो, यो कुन अम्ला अग्लो भन्दाखेरि यो होचो हुनु पर्यो, एउटै मात्रै अम्ला देखाएर यो अग्लो होचो भन्नु मिल्दैन। त्यस्तै हिसाबले कम्पेयर गर्नु पर्यो भनेदेखि त्यस बेला सुशासनको व्यवस्था थियो तर स्रोत थिएन। अहिले स्रोत प्रशस्त छ। एडिबीकै डाटा हेर्नुभयो, वर्ल्ड ब्याङ्ककै डाटा हेर्नुभयो भने 75% मिसयुज छ, 25% मात्रै युटिलाइज छ। त्यसरी अहिले देश हामी गरिब भयौँ। अहिले
अलिकति अब जस्तो अहिले देशमा लोकतान्त्रिक गणतन्त्र छ, सङ्घीयता पनि आइसकेको छ, यो अवस्था हेर्दा सङ्घीयताले र गणतन्त्रले देशलाई विकास र निकास दिन सक्ला?
सङ्घीयता यो परिवर्तन आइसकेपछि लोकतान्त्रिक सिस्टममा विकास हुनुपर्ने हो। अब यो मुलुकमा यो मुलुकको स्रोत र साधन विश्वमा हेर्दाखेरि यो त स्वर्ग हो, यहाँ केही चिजको कमी छ जस्तो मलाई लाग्दैन। तर के भने लिडरसिपको कमी कमजोरीले गर्दाखेरि देश पछि परेको मात्रै हो। अब अहिले के त भन्दाखेरि लोकतान्त्रिक एउटा सिस्टमले मात्रै देश बन्ने त होइन नि, त्यो सिस्टममा काम गर्ने व्यक्ति, एउटा कुनै संस्था होस्, एउटा कुनै घर होस्, एउटा मुलुक होस्, त्यो मुलुकलाई हाँक्ने व्यक्तिमा डिपेन्ड गर्छ मुलुकले कसरी काँचुली फेर्ने भन्ने कुरा। त्यसले गर्दाखेरि हाम्रो मुलुकमा राजनेताहरू ठिक समयमा ठिक मान्छे नभएको कारणले गर्दाखेरि आज देश यो अवस्थामा गुज्रिनु गयो। मलाई के लाग्छ भने देशको अवस्था पहिलोको भन्दा अहिले धेरै विकराल छ मेरो हिसाबले कुरा गर्ने हो भने।
मतलब पञ्चायती शासन व्यवस्था भन्दा
पञ्चायती शासनभन्दा अहिले धेरै, त्यो बेला पञ्चायती शासनमा केही मान्छेले आफ्नो गाउँमा किसान भएर पनि परिश्रम गरेर एक पेट मजाले पाल्न सक्ने स्थिति थियो भने अहिले तपाईँको धेरै गरिबहरू भएको मैले अनुभूत गरेको छु। अहिले विदेशमा कोही गएन भनेदेखि त्यो घरमा तपाईँको पेट पालिने सम्भावनाहरू धेरै कम म देख्छु।
तर त्यति बेला पनि विदेश जानेको लर्को त थियो नि।
त्यतिखेर त तपाईँको प्रतिशत हेर्दाखेरि धेरै कम थियो। त्यो बेलाको हिसाब हेर्नुहुन्छ भने मुस्किलले तपाईँको धनी मानीको छोराहरू अमेरिका गयो होलान्, पढ्नलाई गयो होलान् अथवा अस्ट्रेलियन गयो होलान्। तर के भनेदेखि गल्फ कन्ट्रीमा गएर तपाईँको लाखौँको सङ्ख्यामा, बिसौँ लाखको सङ्ख्यामा कतार पुग्ने अवस्था त थिएन त्यो बेला। त्यो बेला नेपालमै बसेर पनि आफ्नो परिवार मजाले पाल्न सक्ने हैसियत थियो र अलिकति परिश्रम गर्ने मान्छेहरूले त्यो बेला पेट मजाले पाल्न सक्थ्यो। अहिले महँगी यति बढ्यो, अमेरिकाको भन्दा नेपालमा महँगी बढी। तपाईँ यो कल्पना गर्न सक्नुहुन्छ, यो गरिब मुलुक, जबकि अमेरिकन पैसा र हाम्रो पैसामा 110 गुणाको डिफ्रेन्स छ, तर त्यहाँको कुनै चिज किन्न गयो भनेदेखि त्यहाँभन्दा यहाँ महँगो छ। भनेपछि नेपाली जनताले कसरी मेन्टेन गर्ने?
जस्तै देश गरिब हुनुको पछाडि चाहिँ के कारण होला?
देश गरिब हुनुको कारण त मुख्य कुरो के भन्दाखेरि लिडरसिपहरूले चाहिँ इमान्दारी काम गर्न सकेनन्, भाषणमा मात्रै काम गरे। भाषण गर्न हाम्रो नेपालमा एसियाकै ठुलो नेता भन्ने पनि हुन्छ, यहाँ कोही पनि कमी छैनन्। कुराले यो मुलुकलाई स्वर्ग पार्ने थुप्रै आए, तर इमान्दारी काम गरेर यो मुलुकलाई हाँक्ने व्यक्तित्व नभएको कारणले देश गरिब हो।
अहिले केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार छ, यो सरकारले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पनि लिएको छ। यो सरकारले साँच्चै नै लिएका एजेन्डाहरू पुरा गर्न सक्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
होइन, सरकारले त 5 वर्ष, 15 वर्ष, 25 वर्ष योजना प्रस्तुत गर्यो। अब सरकारले के भन्दा कि नेपाली जनताले खोजेको कुरोभन्दा सरकारले बढी कुराहरू दिए जस्तो मलाई लाग्छ। भाषणमा, व्यवहारमा दिने होइन कि भाषणमा। नेपाली जनताले खाल्टोखुल्टी पुर्नु मात्रै पाइदियो भने पनि, अलिकति सहज मात्रै बनाइदियो, भाउ वृद्धि कम गरिदियो मात्रै भने पनि नेपाली जनताले धेरै ठुलो राहत महसुस गर्थ्यो। तर अब अहिले सरकारले के त भन्दाखेरि घर घरमा ग्यास पुर्याइदिने, त्यो सिलिन्डरमा होइन घर घरमा पुर्याइदिने, अनि पानी जहाज चलाइदिने, रेल भटाभट घुमाइदिने। अब यो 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 नेपाली जनताको आवश्यकता होइन। तपाईँ कल्पना गर्नुहोस्, एउटा एज ए लेमेन रेल मात्रै चढेर त आखिरमा मुलुक समृद्धि हुँदैन। रेलमा हामीले केही सामान चाइनाबाट आएको रेल, इन्डियाबाट आएको रेललाई नेपालबाट केही सामान पठाउन सकेन, हामी समृद्धि बन्छौँ। त्यो पठाउने अवस्था खोइ। अब हाम्रो त तपाईँको घर गाउँमा गयो भने बिरह लाग्दो छ। हिजो तपाईँको लाखौँ मुरी फल्ने खेतहरू अहिले बाँझै छन्, त्यो कृषियोग्य जमिनहरू अहिले सबै बाँझा भइसक्यो। युवा जति सब विदेशमा छ, गाउँमा हेर्नुहुन्छ भने लास बोक्ने खालको युवाहरू छैन, त्यहाँ बुढा बुढी र केटाकेटी मात्रै बढी छ गाउँमा। यस्तो अवस्था भयो भनेदेखि त देशले कसरी समृद्धि हासिल गर्छ, मैले चाहिँ बुझेको छैन।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो राजतन्त्र फर्किन्छ भन्ने पनि धेरै हल्ला गर्छन् बेला बेलामा, राजाले पनि कता कता गएर चाहिँ अलिकति जस विभिन्न ढङ्गले चाहिँ अभिव्यक्ति दिएको पनि सुन्न पाइन्छ। कि राजतन्त्र नेपालमा फर्किने सम्भावना तपाईँले देख्नुहुन्छ?
म चाहिँ के भन्दाखेरि यो राजतन्त्र विरोधी पनि होइन, सपोर्टर पनि म त्यति होइन। राजतन्त्र नेपालमा म के भन्न सक्छु भने जसरी राजतन्त्र सजिलैसित बिना कुनै सङ्घर्षविहीन एउटा मान्छेले आफ्नो एउटा अंशको सम्पत्तिले त दाबी गरेर सङ्घर्ष गर्छ भने राज संस्था त यति सजिलो 240 वर्षको राज संस्था गयो कि गएन थाहै नपाइकन गयो। जसरी सजिलैसित गयो सजिलैसित स्थापित हुनु नसक्ला भन्ने कुरो नेपालमा केही पनि छैन। पोलिटिकल सम्भावना धेरै छ।
सम्भावना छ।
पोलिटिकल लिडरहरूले यही रफ्तारमा काम गर्दै गएर देशको जनतालाई गुमराह पार्ने हो र यही अवस्थामा देश रहिरहने हो भनेदेखि त विकल्प त पक्कै खोज्छन्। तर यसको मतलब के भन्दाखेरि अब यो गइसकेको राज संस्था आइहाल्नुपर्छ भन्ने पनि मेरो भनाइ होइन। तर कुरो के हो भने यहाँ यो के नहोला त, जे पनि हुनसक्छ यो ठाउँमा। धेरैले के भन्थ्यो भने 240 वर्षको राज संस्थाको इतिहास यसरी मेटिँदैन भनेर डायलग गर्थे। तर म त भन्थेँ जुन दिन राजा वीरेन्द्रको परिवार, म त राजा वीरेन्द्रसँग काम गरेको मान्छे हुँ धेरैचोटि, राजा वीरेन्द्र ऐश्वर्यसँग। अब राजा वीरेन्द्र एउटा मुलुकको राज संस्था मध्येमा साह्रै इमान्दार राजा, केही गरौँ मुलुकको लागि भनेर म कृषि मन्त्री हुँदाखेरि कृषिको विषयमा मात्रै सन् 2000 सम्ममा सबै नेपालीलाई खाना लाउने बाँस कपासको व्यवस्था गर्ने लक्ष्य बोकेको थियो। त्यसमा कृषिको 60% भाग पर्थ्यो। 60% कसरी पूर्ति गर्ने त मुलुकमा भनेको मतलब जहाँ कफी हुन्छ त्यो कफी लार्ज स्केलमा प्रोडक्सन गरेर जापानमा कफी कसरी चाहिँ निर्यात गर्ने, चामल हामीले पहिलेको भन्दा तपाईँको 50औँ गुणा बढाएर कसरी भारतमा संसारभरि निकासा गर्ने, फलफुल कहाँ उत्पादन गर्ने, यसरी यसरी प्रत्येक विषयमा छलफल हुँदाखेरि एक महिना नारायणीमा छलफल भएको थियो। तर त्यति त्यो राज संस्थाप्रति, राज संस्थाको जनताप्रति आस्था थियो र कसरी देशलाई समृद्धि बनाउने पक्षमा राजा वीरेन्द्र स्वयं लाग्नुहुन्थ्यो र म पनि त्यसमा सहभागी थिएँ। त्यसले गर्दा जुन दिन राज संस्थाको मासेकार भयो नि, वीरेन्द्र ऐश्वर्यदेखि लिएर त्यत्रो परिवारको त्यो मासेकार गयो, त्यही दिन राज संस्था सिद्धियो भनेर चाहिँ मैले चाहिँ सोचेको थिएँ। त्यत्रो घटना दरबारभित्र 2000 आर्मी छ बाहिर, भित्रपट्टि एडिसी ग्रुप छ, त्यसको बिचमा दरबार हत्याकाण्ड भइसकेपछि त्यही दिन राज संस्था सिद्धिएको जस्तो मलाई चाहिँ अनुभूत भएको थियो। तर अब के भन्दाखेरि अब पछि के भन्दाखेरि मैले सिद्धाएँ उसले सिद्धाए भन्ने थुप्रै पोलिटिकल पार्टीहरू दुनियाँ समयको परिवर्तनले यस्तो अवस्था आयो, बेग्लै कुरा हो। तर के भन्दाखेरि राज संस्था जाँदाखेरि त्यति अप्ठ्यारो केही पनि भएन, कुनै सङ्घर्ष पनि गर्नु परेन, सजिलैसित राज संस्था गयो। जुन चिज सजिलैसित गयो सजिलैसित आउने सम्भावना पनि उत्तिकै हुन्छ। त्यो प्राकृतिक नियमको कुरा गरेँ मैले, त्यति मात्रै कुरा हो।
अब विषयवस्तु अलिकति परिवेश चेन्ज गरौँ।
हजुर,
तपाईँ एकजना समाजसेवी पनि हुनुहुन्छ, धेरै समाजमा रहेर धेरै काम पनि गर्नुभएको छ। अब रामेछापबाट तपाईँले धेरै त्यस्ता समाजसेवाका कामहरू अघि बढाउनु भएको छ। विशेष गरी रामेछाप जिल्लाकै बारेमा अलिकति कुरा गर्न चाहन्छु। रामेछाप जिल्लाका मानिसहरूको सामाजिक स्थिति, राजनीतिक स्थिति, आर्थिक स्थिति समग्रमा कस्तो छ अहिले?
रामेछाप जिल्लाको मात्रै होइन, मुलुकै स्थिति कमजोर छ। त्यसमा त रामेछाप जिल्ला झनै कमजोरी छ। आर्थिक अवस्था हेर्दाखेरि, त्यहाँको युवाहरूको अवस्था हेर्दाखेरि दयनीय अवस्था छ। यो अब त्यहाँ कुनै पनि त्यस्तो किसिमको व्यापक रूपमा प्रगति भएको छैन। शिक्षामा अलिकति पूर्वाधारहरू निर्माण भएका छन्, बाटोको पूर्वाधार अलिअलि निर्माण भएको छ, वास्तविक त्यहाँ अरू खास केही पनि छैन।
जस्तै के देखियो भने नेपाली राजनीतिमा एउटा अलिक शक्तिशाली नेताले आफ्नै गृह जिल्लालाई चाहिँ धेरै विकास गरेको पाइयो। अब रामेछाप जिल्लामा चाहिँ त्यस्तो अलिक शक्तिशाली नेता जन्मिन नसकेर पनि पछाडि पर्यो भन्नेहरू पनि छन् नि, यसमा के भन्नुहुन्छ तपाईँ?
सही कुरा हो, त्यसमा दुई मतै भएन। किनभने जुन जुन जिल्लामा शक्तिशाली नेता भनेको मतलब प्रधानमन्त्री भए अथवा अब त्योभन्दा के भन्दाखेरि अब शक्तिशाली मन्त्रीहरू नै भए भने पनि त्यो जिल्लामा बजेटहरू व्यापक जाने, त्यहाँको धेरै मान्छेले रोजगारी पाउने त्यस्तो अवस्थाहरू सिर्जना भएको हुन् र त्यो अहिले पनि त्यो किसिमको अवस्थाहरू विद्यमान छन्। त्यसले गर्दाखेरि रामेछापमा त्यो बेला अलिकति पदमा बढी बस्नुभएको नवराजजी हुन्, नवराज सुवेदी उहाँ उच्च ओहदामा पनि पुग्नुभयो। उहाँको समयमा नै विद्यालयहरू भयो, एयरपोर्टहरू भयो, निकै कुराहरू त बने। तर अब जनताले के भन्दाखेरि जनताको आवश्यक त्योभन्दा महत्त्वाकांक्षी त्योभन्दा धेरै बढी थियो, त्यो बढी अनुसारको त्यो बेला भएन। नभइसकेपछि अब ठ्याक्कै पञ्चायती व्यवस्था गइसकेपछि त आमूल परिवर्तन आयो। म त भन्नुहुन्छ भने जम्मा जम्मी पञ्चायत व्यवस्थामा 42 सालमा आएँ, 46 सालमा त व्यवस्थै गयो भने 4 वर्ष काम गर्न पाएँ, एक वर्ष जति सहायक मन्त्री भएर बसेँ। मेरो त खास ठुलो भूमिकै त्यहाँ मैले अब एउटा फाउन्डेसन मात्रै राखेको थिएँ। फाउन्डेसन राख्ने बित्तिकै तपाईँको तुरन्त ढलिगयो। ढलेपछि मैले खासै नेपाल रामेछापको जनताको लागि त्यति काम धेरै गर्न मैले सकिनँ।
जस्तै व्यक्तिगत रूपमा हेर्दाखेरि तपाईँले राजनीतिक रूपमा नसके पनि व्यक्तिगत रूपमा त धेरै कामहरू गर्नुभएको छ भन्ने कुराहरू छ। तपाईँको समाज सेवा कहाँ पुर्याउनु भयो, कसरी गर्नुभएको छ, कहाँ कति सेवा गर्नुभयो, यसमा अलिकति भनिदिनुहोस् न मलाई।
व्यक्तिगत रूपमा त मैले अब त्यहाँ कुनै पनि राजनीतिक नेताहरूको भन्दा तुलनै गर्ने हो भने मैले कम गरेँ जस्तो मलाई लाग्दैन। समाजसेवा गर्नलाई तपाईँको भावना भए पुग्छ, सम्पत्ति पनि धेरै चाहिने होइन, भावना राम्रो चाहियो। म समाजलाई समाजको प्रत्येक गरिबहरूको लागि म के न के कार्यक्रम गर्छु भन्ने सोचाइ राख्नु पर्यो। राम्रो सोचाइ भएपछि सहयोग पनि प्राप्त भइहाल्छ। मैले के भन्दाखेरि मैले मात्रै होइन कि मेरो बुवाको पालामा, मेरो बुवा छङ्वा लामा हुनुहुन्थ्यो, उहाँ पहिले ल्हासामा टिबेटमा व्यापारी हुनुहुन्थ्यो, आर्थिक रूपले सम्पन्नै हुनुहुन्थ्यो र त्यहाँबाट आइसकेपछि 2013-14 सालमा स्कुल स्थापना गर्नुभयो।
सोतर्मो स्कुल भन्ने मेरै आफ्नै घरमै स्थापना हो। त्यो स्कुल नै अहिले सिद्धेश्वर क्याम्पस भइरहेछ। त्यो क्याम्पसको अध्यक्ष पनि मै छु अहिले। मेरो बुवाले त्यही बेला पनि घरमा एउटा शिक्षक ल्याएर, त्यो बेला त पार्टीमा लेख्ने हुन्थ्यो, खरीले लेख्नुपर्ने हुन्थ्यो, क ख पढ्नुपर्ने हुन्थ्यो, गुरु हुन्थ्यो। अब त्यो बेला पढे लेखेको मान्छे धेरै थिएन, 2012-13 सालमा खास पढे लेखेको मान्छे थिएन। त्यही बेला नै स्कुल मेरो घरमा ठाउँ दिएर, तलब दिएर, शिक्षक राखेर त्यहाँको गरिब जनताहरू हामी सबै बसेर त्यहीँ पढाइ पहिले त्यहीँबाट सुरु गरेँ। मेरो पढाइ त्यहाँबाट मैले त्यहाँ प्राइमरी स्कुल निभावी थिएन, निभावी मैले जिरी भन्ने ठाउँ पढ्न आएँ। जिरीमा हाई स्कुल थिएन, फेरि हाई स्कुल पढ्न काठमाडौँ पढ्दा स्कुलमा पढ्न आएँ। यसरी म स्टेप स्टेप काठमाडौँ आएको, अलिकति धनीमानीकै छोरा भएको नाताले काठमाडौँ पढ्न आएँ।
जस्तो समाजसेवा गर्न पनि धेरै कठिनाइहरू छन्, धेरै चुनौतीहरू छन्। जीवनमा त्यस्ता चुनौतीहरूले पनि तपाईँलाई घेर्यो कि समाजसेवा गर्दाखेरि?
समाजसेवा गर्नमा खासै मलाई त्यति ठुलो चुनौती केही पनि भएन, किनभनेदेखि चुनौती त सामान्य मान्छेलाई पनि अलिअलि त आउने भइ नै हाले। जसरी जिरीबाट पलातीसम्मको बाटो खन्नुपर्ने थियो, यो किर्ने हाइड्रो प्रोजेक्टले एउटा डोजर दिएको थियो, ग्याबिनदेखि लिएर तपाईँको त्यहाँ कलभर्टदेखि लिएर बाटोदेखि सबै बनाउनु पर्ने हामीले थियो, बजेट थिएन। तिनवटा मन्त्रालयले, अर्थ मन्त्रालय, यातायात मन्त्रालय र त्यो बेला यो स्थानीय विकास मन्त्रालय, तिनवटालाई कोअर्डिनेसन गरेर मैले सबैले हात जोडेर 70-80 लाख रुपियाँ बजेट पारेर त्यो करिब करिब 20 किलोमिटर बाटो बनाउनेमा त्यहाँको यो म अध्यक्ष थिएँ, सडक विभागको डी सदस्य सचिव थियो, अहिले मान्य पनि भए धेरैजना साथीहरू सदस्य हुनुहुन्थ्यो। हामी त्यो काम गरेर तपाईँको यति राम्रो काम गऱ्यौँ, त्यो रिस्की पनि थियो त्यो काममा। जिरी बजार थियो, त्यो बजारबाट बाटो अगाडि लैसकेपछि त बजार त सुक्ने भयो। बजारमा करोडौँ लगानी गरेका थिए व्यक्तिहरूले, गगनचुम्बी भवन बनाएका थिए, ती व्यक्तिहरूले त्यो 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 सकेसम्म त्यो बाटो अगाडि नजाओस् भनेर अवरोध व्यापक सिर्जना गरे। आङछिरिङ मार्नुपर्छ पनि भने, डोजर जलाउनुपर्छ पनि भने, तर सबैलाई हात जोडेर दुईवटा जिल्लाको सिडिओ र डिएसपी सदस्य थियो, तर मैले एउटा पनि बल प्रयोग नगरिकन त्यो बाटोलाई अगाडि बढाएर धेरै राम्रो काम गरेँ जस्तो मलाई लाग्छ त्यो बेला। अब अवरोध त नआउने नै होइन, व्यापक अवरोध आउने भए, व्यापक मान्छेले तपाईँको डोजर मुनि सुत्दिने भयो, त्यसलाई के भनेदेखि अब त्यहाँ सिडिओ लाएर धरपकड गरे पनि सक्थेँ म, किन सदस्य थिएँ उनीहरू। तर मैले त्यो नगरिकन हातै जोडेको भरले सबैलाई खुसी पारेर मुआब्जा दिएर के भन्दाखेरि त्यो चाहिँ त्यो बाटो मैले राम्रोसित अगाडि बढेँ, थोरै पैसाले धेरै काम गरेँ। अहिले हो भने तपाईँको त्यो पचासौँ करोड लाग्ने काम चाहिँ त्यो बेला गरियो। तर पछि जब बाटो रामेछापमा पुगिसकेपछि, रामेछापको रसनालु पुगेर मिटिङ भएपछि अनि दृष्टि पत्रिकामा एउटा पत्रिकामा मेरै त्यो भेगको रामेछापकै भाइले एउटा लेखेछ, आङ छिरिङले करोडौँ रुपियाँ दुरुपयोग गरेर त्यो बाटो पूर्णै गरेनन् भनेर त्यस्तो किसिमको नेगेटिभ किसिमको एउटा मिडियामा खबर आएपछि अनि त्यहाँबाट त्यो खबर देखेर मलाई साथीहरूसँग त्यो बोर्डमा छलफल भयो, डीसँग छलफल भयो, अनि यो मुलुक सतीले सरापेको त हो रहेछ भन्ने किसिमले कुरा भएको थियो त्यो बेला। त्यस्तो त आउँछ।
अलिकति चुनौती पनि तपाईँलाई भनौँ न एउटा किसिमको आरोप आक्षेप पनि लागेको छ, नखाएको विष लाग्यो भने जस्तै गरी। हामी कार्यक्रमको अलि अन्तिम चरणमा पनि छौँ। हाम्रो कार्यक्रम हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई तपाईँ जस्तो तपाईँसँग आशा गरेर धेरै बसेका छन्, धेरैलाई समाजसेवा गर्नुभएको छ, धेरैको उद्धार पनि गर्नुभएको छ। जो टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकलाई के भन्न चाहनुहुन्छ?
समाजसेवा गर्ने भावना राख्नुहोस्। समाजसेवा गरेर जसले दान दिन्छ त्यो मान्छे कहिले पनि गरिब भएको मैले देखाएको छुइनँ। मैले अहिले गरिब बच्चाहरू 300 जना दिनदुखी बच्चाहरू, बाबाआमा नभएका बच्चाहरू अहिले बोर्डर्सको रूपमा बाम्तीमा पढाइरहेको छु। अहिले वृद्ध आश्रममा मेरो अलिअलि भएको काठमाडौँको जग्गा सग्गा बेचेर एउटा वृद्ध 100 जना जति राख्ने वृद्ध आश्रम बनाउने प्लानमा छु। त्यो वृद्ध आश्रममा मेरो परिवार र म दुइटै त्यहीँ वृद्ध आश्रममै बस्ने मेरो अबको सोचहरू, अब 2-4 वर्षपछि त्यहाँ बस्ने सोच मैले बनाएको छु। त्यस कारणले गर्दाखेरि समाजसेवा गर्ने भावना चाहियो, पैसाले मात्रै धनले मात्रै हुँदैन, मन भयो भने समाजसेवा पनि हुन्छ। त्यो समाजसेवा भनेको के हो भने एउटा समाज विकास भयो भने गाउँ विकास हुन्छ, गाउँ विकास भयो भनेदेखि तपाईँको अब जिल्ला विकास हुन्छ र मुलुक विकास हुने हो। भावनामा अलिकति परिवर्तन गरेर हामीले एउटा आएको चोलामा एकचोटि जन्मेको जिन्दगीमा जन्मदेखि मृत्युसम्मको लागि एउटा सदुपयोग, जिन्दगीलाई सदुपयोग गरौँ। एक दिनमा एउटा दिनदुखीको सेवा गऱ्यौँ भने 365 दिनमा 365को सेवा हुन्छ। तपाईँ 10 वर्ष काम गर्नुभयो भने तपाईँको हजारौँको तपाईँ सेवा गर्न सक्नुहुन्छ। यसरी सेवा गर्नु पायो भने त्यो सार्थक जिन्दगी बाँचेको आफूलाई अनुभूत हुन्छ। अब समस्या अलिअलि नआउने भने आउँछन्, ती समस्याहरूलाई त्यागेर इमान्दारी भएर तपाईँ लाग्नुहोस्, त्यो समस्याले कहीँ पनि अवरोध सिर्जना गर्दैन र हामी मुलुक पनि बनाउन सक्छौँ। इमान्दारी काम गऱ्यौँ, पारदर्शी रूपमा हामी गयौँ भने हाम्रो त्यो अब लाखौँमा एकजनाले आक्षेप लाउला, तर त्यो त्यत्तिकै हराएर जान्छ। इमान्दारले नै आखिरमा अगाडि बढ्ने हो र देश अगाडि बढाउन सक्छौँ। यो सानो मुलुक बनाउनु अलिकति इमान्दार भएर, परिश्रम भएर, मेहनत भएर लाग्यौँ भने हामी सफल हुन सक्छौँ जस्तो मलाई लाग्छ।
हस्त मन्त्रीज्यू, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद जी हिमाल सन्जी, तपाईँले मलाई बोलाएर आज यहाँ महत्त्वपूर्ण कुराको बारेमा केही अहिलेको मुलुकको सान्दर्भिक विषयमा सोधिदिनु भयो, यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँको यो टिभी टुडेलाई पनि म टिभी टुडेको सम्पूर्ण परिवारले पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पूर्व कृषि मन्त्री आङछिरिङ लामा। उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। धेरै समाजमा रहेका त्यस्ता अपाङ्ग बेवारिसे बालबालिकाहरूको लागि उहाँले विभिन्न ठाउँमा बाल आश्रमहरू खोलेर बस्ने खाने व्यवस्थासहित विभिन्न किसिमको समाजसेवा गर्दै आइरहनु भएको छ। उहाँको सन्देश थियो, यदि एक दिनमा एकजनाको हामीले सेवा गर्यौँ भने 365 दिनमा 365 जना त्यस्ता बेवारिसे व्यक्तिहरूको सेवा गर्न सक्छौँ। उहाँको मुख्य सन्देश थियो। यससँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि पनि अर्को हप्ता विशेष पात्रको साथ उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।